हेलो हेलो साथीहरू, मेरो भ्लगमा स्वागत छ है त। आज चाहिँ हामी यता मध्य नेपाल लमजुङमा पर्ने मालिका मन्दिरमा आएको छु। हामीसँग चाहिँ यहाँ आज चारजना आएको छौँ, एउटा चाहिँ बाह्र पनि आएको छ है, तर पाँचजना भएको छ। यहाँ चाहिँ विशेष गरी भाकलहरू गऱ्यो भने चाहिँ पुरा हुने रहेछ। त्यो भएर निकै प्रसिद्ध ठाउँ रहेछ। के के छ अरू विशेषताहरू पनि यहाँ मिलेसम्म चाहिँ सोध्ने बुझ्ने प्रयास गर्छु है। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
कुरो के भयो भने असारको महिना रहेछ, सबै मानिसहरू फाँटमा काम गर्न झर्नुपर्ने, अनि असारमा गाउँमा बुढाबुढी र केटाकेटी मात्रै रहने असक्तहरू। अनि दिउँसो असारको बेलामा यो सुवारा भन्ने ठाउँबाट यता माथि थानसिङतिर एक लर्को जन्तीहरू बाजागाजा सहित उकालो लागेको किंवदन्ती सुनिन्छ। अनि खेतमा काम गर्ने मानिसहरू को होला के होला त्यही भए त थाहा पाइन्थ्यो भन्ने कुरा भयो। अनि त्यो जन्ती यता माथितिर आएपछि यता विलिन भएको पनि कुरा किंवदन्ती अनुसार त्यो बुझिन्छ। अनि बेलुका फर्केर आइसकेपछि एउटा घरको चाहिँ त्यो बच्ची नभएको कुरा थाहा भयो। अनि ओल्लो घर पल्लो घर बारीका कुना खोल्सा खाल्सी इष्टमित्र सबैतिर जता जता भेट्न सकिन्छ रातभरि नसुतिकन खोजे। खोज्दा खोज्दै केही पत्तै लागेन। समय बित्दै गयो, त्यो बाल्खीको कुनै चाहिँ अत्तो पत्तो नै भएन। पछि अब यस्तै दसैँको बेला के परेको थियो, एउटा दलित वर्गकी महिला दाउरा खोज्दै यहीँनिर आइपुगेको कुरा किंवदन्ती छ। र उनले दाउरा खोज्दै यसो यो छेउतिर हेर्दाखेरि ती हराएकी बालिका यही छेउमा बसेर सुनको काइँयोले कपाल कोर्दै गरेको अवस्थामा भेटेपछि, ए नानी तिमी किन
ए पराको
ए यहीँ पोखरामा, ए अहिले यो भगवान्को ठाउँमा।
यहीँ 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 ठ्याक्कै यहीँ म भन्दैछु, अनि तिमी त यहाँ रहेछौ घरमा खोजिरहन् भनेपछि म यसरी चाहिँ नि आएको हो होइन, लिएर आएका हुन् मलाई ठुलो बाजागाजासहित ठुलो बरातले होइन बरियातले, र अब यो कुरो चाहिँ घरमा नभनिदिनु, लाउ बरु म तिमीलाई यो मैले कपाल कोरेको सुनको काइँयो दिन्छु भनेर भनेपछि ती महिला चाहिँ सुनको काइँयो र दाउराको भारी बोकेर घर गइन्। अनि रहँदै बस्दै गर्दाखेरि उनको चाहिँ नि त्यो कुरो आज त थामिन् भोलि थामिन्, अनि थाम्न सकेनन्। र एक दिन चाहिँ ल जेसुकै होस् आज त गएर भनिदिन्छु भनेर गएर भनिछन्। मातृ हृदय पनि भयो होला होइन, अड्याउन सकेनन् र गइन्। अनि गएर बस्दाखेरि भन्दाखेरि चाहिँ नि ल यसरी त्यो फलाना ठाउँमा छन् तिम्रो छोरी भनेर भनिछन्। अनि हो र भने होइन होला भने, त्यो वनमा एक्लै खेरेर बसी त नानी भन्दाखेरि अब यसरी बसिन्, मैले देखेको सुनको काइँयोले कपाल कोरिरहेछिन्, अनि मलाई चाहिँ यो बरु नभनिदेऊ भनेर सुनको काइँयो दिएछिन्, ल हेर्न जाऊँ सुनको काइँयो हेरेर जाऊँ भनेर ती घरका मान्छे पनि ती महिलाको घरमा गए। जाँदाखेरि त्यहाँ राखेको ठाउँमा काइँयो रहन्छ, काइँयो गायब भयो र जिउँदो बसेकी देवी शिलामा परिणत भइन् र ती बालिकाको नाम मालिका रहेछ। र अहिलेदेखि सतका देवी भनेर मालिका देवीको पूजा हामी गर्छौँ। र यो उनी कोइराला परिवारका भएकाले यहाँको पुजारी पनि अहिलेसम्म कोइरालाहरू नै हुने गरेको तथ्य पाइएको छ। जस मालिकालाई हामी सतका देवी भनेर पूजा गर्छौँ। थुप्रो थुप्रो ठाउँबाट मानिसहरू आउनुहुन्छ, पूजा गर्नुहुन्छ र आफ्नो भाकल पुरा भएको कुरा सुन्नु पाइन्छ। हस्, धन्यवाद।
हजुर, अनि सर यो छ नि पूजा विधिहरू, अनि यहाँ चाहिँ प्राय पुरुषहरू मात्र आउने रहेछ होइन, के छ यसको चाहिँ?
ए त्यही भएर मैले भन्दै थिएँ, त्यही भएको हुनाले उनी पनि बालिका भएको हुनाले बालिका सानो नानीहरू जो त्यो रजस्वला भएको हुँदैन उनीहरूसम्म आउन सक्छन्। र महिलाहरूले चाहिँ नि पुरा लिक गरेको हुनाले दलित र महिला चाहिँ यो ठाउँमा
प्रतिबन्ध हाम्रो अनुसार
ए
छिर्दैनन् उनीहरू।
छिर्न सकेको छैन।
त्यो पनि हो। र अनि यहाँ त्यस्तो पूजा गर्दाखेरि यस्तो कुनै खोटी भएको पाठीहरू अनि जुठो सुत्केरो परेको मान्छेहरू त्यस्तो आउनु हुँदैन। अनि अब त्यस्तो लिएर आयो भने यहाँ अनिष्ट हुन्छ भन्छन्, पाठीहरू लिएर आयो भने त भाग्छन् भन्छन् नै है। त्यो छितिमिति ल्याउँदैन। कथम कदाचित पूजा भइहाल्यो भने पनि यहाँ अनिष्ट आउँछ,
के के दुःख लाग्छ।
ए
असिना आउँछ, हुरी बतास आउँछ, आगलागी लाग्छ भनेर यहाँको जनताहरू सबै एकदमै, अहिले त गाडीमा आएर सुट्टा आइन्छ थाहा भएन, पहिला त सबै मान्छे आउँदाखेरि सबैले एकदम चियो चर्चो गर्नुहुन्थ्यो, के छ कसो छ भनेर, ठुलो अनिष्ट हुन्छ भन्ने कुरो चाहिँ यहाँ थुप्रो सुन्न पाइन्थ्यो।
हजुर, अनि यहाँको चाहिँ प्रसादहरू छ नि, यहीँ खाएर जानुपर्ने के रहेछ है त्यो पनि?
हजुर, यहाँको प्रसाद इभन टिका पनि गेटभन्दा बाहिर लगिँदैन, निधारमा भएको कसैलाई लिएर हामी यहाँको गेट बाहिर लगिँदैन।
हजुर,
खानेकुरा जति छ यहीँ खायो, बढी भएको चिजहरू यहीँ खाल्टो खनेर पुरेर जाने हो, बाहिर लगिँदैन, त्यस्तो हुन्छ।
बडो राम्रो बज्दो रहेछ है यो। बजाउँदा भाइ फेरि
त्यो बेला त हामी मात्रै भइरहेछ 5-6 जना।
नलपरासी हुन्छ है।
तरिका चाहिन्छ क्या फुक्न, कहाँ त्यसै हुन्छ। मध्य नेपालै धगाइदिनु भयो त।
एकदम गाह्रै हुँदो रहेछ यो चाहिँ।
हजुरले फुक्नुहुन्छ होला।
यस्तो बुद्धितामा त
उहाँले काइदा फुक्नु भएको छैन, फुक्नु त यता बा, फुक्नु त
उहाँले फुक्नुहुन्छ, उहाँले चाहिँ सास पुर्याउनु सक्नुहुन्न,
फुक्नु त फुक्नु त एकचोटि तपाईँको फुकाइ हेर्नु पऱ्यो।
सास पुर्याउनु सक्नुहुन्न। मैले त अरे नकाउँथेँ त मैले नि।
क्यामेरा फोटो
ल ल ल, फोटो खिच्नु पऱ्यो बरु, यता फर्केर हानिदिनुहोस्।
फुक्नु त फुक्नु त दबाएर
कता सँग चाहिँ बनी
अहिले त बजाएको थियो राम्रै।
सँग ढुङ्गो
छोटो बजाउन खोज्दा लामो बजाउनु खोज्दा।
धेरै
बल्ल
बल्ल आवाज भने जस्तो आयो।
दुधे फेल
आवाज थियो
ल,
सालमा त
सालबार अध्यक्ष होला। ल जानु
हजुर, के भयो अरे? पकल होला। ल
ल भाइ,
वडा अध्यक्ष खाइदियो।
ल ल हामी अहिले आउँला।
Power sharing.
ओम सुरो भव वीर भव प्रजाल्य। यहाँ त आइतबार पूजा हुन्न क्या?
कुन कुन बार हुन्छ अरे यहाँ पूजा?
आइतबार हुँदैन आज के तिथि?
तर बारमा दिन्छ। शनिबार र मङ्गलबार देवी डोलीमा बसेकी हुन्छन् अरे। डोलीमा उनको पूजा आराधना गर्नाले असाध्यै फल पाइन्छ भन्ने मान्यता रहन्छ।
फेरि दोहोऱ्याएर हुन्छ। यिनी पूजा भयो, अब उनीहरूको पूजा मात्रै।
चतुर्वदन ब्रह्म द्विबाहुर पर्वतरी भवालोचन सम्म भगवान देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगत गुणस्य प्रसीद भवति।
वैदिक नामको त आफ्नो ल्याउनु टाढो हुन्छ क्या फेरि। ल भान्जा कसले हो यो अब आमारी ल खुर्पा लिएर समाता लाउ भयो ल राखेर ट्याक्क हान्यो।
लडाएर उ गरे हुन्छ कि राखेर भएन,
अरू कसले हान्यो हुँदैन।
त्यो उ गरौँ न, ऊ खोलिदिउँ कि।
यहाँ गेटबाट यहाँनिर माथि यता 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 तल।
ल ल गोटा लौँ त, अ भर लिएर जानु पर्यो।
ल ल अब सबै।
दबाएको दम निकालेर
लिएर हिँड।
जा लिएर यहीँ छोडिदियो नि हुन्न।
हजुर।
खाली दिनु छ ल्याउनु। थालै राख्नु पाइँदैन बरु, त्यो थालमै राख्नु पाइँदैन नि त, सबै एकै ठाउँ राखिएको छ।
फेरि सेकेन्ड चोटि
त तेल त तारे तर खुर्सानी समेत बस्न समेत
बुढाको त बोल्न बिहान।
म हटाउ हस् ल ल
ल ल विधि त पुऱ्याउनु पर्यो।
विधि त पुर्याउनै पर्छ।
सबको मन चङ्गा हुन्छ नि होइन?
तिनवटाको आयो, एउटा आएन।
तिनटाको आयो, तिनवटा छुट्याउनु पर्यो।
हो त्यो आएन।
ल न अब टाउको चिन्ने।
टाउको चिने।
ल भयो।
अब हामीले लगाइदिनु, अब हामी लगाइदिने अनि उहाँलाई दक्षिणा दिने।
ल पैसा बाबालाई
छ होला 5-10 रुपियाँ छ। यहीँ राखिदिन्छ होला नि। ए
पानी हाल्नु न।
होइन, पानी हालेर हुँदैन यो त पानी हालेर
होइन।
यहाँ सबै लानुहुन्छ।
बत्ती झराउनु।
बेसर बेसर।
बाजे कहिले आउनु भयो भर्खर?
ठाउँहरूको बारेमा नि यसो।